नबिगारेसम्म त्यो ठाउँ छोड्नको लागि रहेछ, यहाँसम्म आउनलाई रहेछ।
हजुर।
माओवादीले मलाई घरमा आएर झन्डा गाडिदियो।
त्यो बेलाको माओवादी चाहिँ हाम्रो भगवान्।
भगवान् भयो माओवादी।
ए, आफ्नो सन्तान हुँदाहुँदै अब भनौँ न अर्काको सन्तानलाई आफ्नै जस्तै गरेर यहाँले चाहिँ एउटा परिवारको सदस्य बनाएर पाल्दै हुनुहुन्छ। यो सोच, यो एउटा मानवीय भावना चाहिँ यहाँलाई कसरी जाग्यो? घर परिवार बुवा आमाको सल्लाहमा त्यस्तो भने जस्तो आएदेखि बिहे गरिहाल्ने सोच छ कि अझै केही बिहे नगर्ने 2-4 साल नगर्ने सोच छ? आमाको भनाइअनुसार होइन?
हो, दुःख गरेर वर्षापछि त यो हिँड्यो भने उही म नभएको बेलामा अब यस्तो गरेर लिएर हिँडेँ त मेरो केही लागेन। नभए अब हुर्काइसकेको नानीलाई त अब त्यो त बुढेसकाल ए नानी यता कता गई कता गई भन्ने हुन्छ नि, यो सहारा हो, यो बुढेसकालको सहारा म कहाँ यो नातिनी अब मेरो औँसीको दिन आएकी नातिनी,
हजुर
कुन जन्ममा छोरो अर्को अब साइलो भन्नु कि माइलो भन्नु उतातिर परदेश गएको छ,
त्यो त अब
हजुर।
अनि औँसीको दिन आमा खुवाउन नातिनी लिएर आइछ, अनि कहाँ दिनु अब।
हरेक नेपालीको आवाज publicawaaz.com।
दर्शक पनि यहाँहरूले यो झलकहरूबाट थाहा पाइसक्नु भएको छ र फ्रेममा पनि देखिसक्नु भएको छ। यतिखेर हामीसँग सुस्मिता कार्की, उहाँको परिवार हामीसँग हुनुहुन्छ, बुवा आमा उहाँलाई जन्म दिने र साथमा भाइ बहिनी अनि उहाँको बच्चा पनि हुनुहुन्छ। हामी केही कुराकानीको साथमा उपस्थित भएका छौँ। यहाँले यो भिडियो अन्तिमसम्म हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला भन्न म चाहन्छु। सबैभन्दा पहिला यहाँहरू सबैलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
ल खै सुस्मिता धन्यवाद भन।
भावना तिमी सुस्मिता
ए बाबा, सरी।
भावना
अब यता बुवाबाट लागेँ म। तपाईँ कहाँ जन्म, यहाँहरूको घर चाहिँ पहिला कहाँ?
मेरो जन्म रामेछाप हो।
हजुर
2077 साल 11 महिना जन्म स्थान हो, मेरो जन्म हो।
हजुर
जन्म साल चाहिँ म 18 वर्ष उमेर भएपछि काठमाडौँ छिरेँ।
हजुर
काठमाडौँ छिरेको 3 वर्षपछि अनि म नेपाल आर्मीमा भर्ना भएँ, नेपाल सेनामा भर्ना भएँ।
हजुर हजुर
नेपाल सेनामा भर्ना भइसकेपछि मैले 9 महिना ट्रेनिङ गरेँ। ट्रेनिङ गरेर म सिपाही भएँ।
हजुर
सिपाही भएर मैले चाहेको ठाउँमा मलाई त्यहाँ दरबन्दी दिनुभयो मेरो हाकिमले।
हजुर
त्यहाँ गएर मैले 16 वर्ष बिताएँ। 16 वर्ष बिताएर मैले राम्रो काम गर्दै गएँ। जाँदाखेरि मलाई मिसन मेरो पहिलो लटमा 6 वर्षमा परेँ।
हजुर
अनि दोस्रो लटमा म फेरि 3 वर्षपछि फेरि दोस्रो मिसनमा गएँ, सेरालियोन र लेबनान गएँ।
हजुर हजुर
अनि त्यहाँबाट आएपछि मैले जग्गा किनेँ, एक ठाउँमा किनेँ। जग्गा किनेर त्यो जग्गा मैले के भयो, त्यो गाउँमै फस्यो त्यो पैसा चाहिँ, पहिलो लटको पैसा चाहिँ गाउँमै फस्यो। अनि त्यो जति छ त्यो चिनो जस्तै भइरहेको छ।
हजुर
अब दोस्रो चाहिँ मैले ल्याएको पैसा चाहिँ अनि अब के हुन्छ त, अब के गर्ने त भनेर परिवारसँग सल्लाह गर्दाखेरि पहिलो पहिलो त फस्यो फस्यो, दोस्रो चाहिँ नफसाउँ होइन।
हजुर
अब केटाकेटी त्यहाँ सबै लगाउने, त्यहाँ गएर केटी काम त्यहाँ नगर्लान्, त्यहाँ गएर नबस्देलान् होइन।
हजुर
अब यहीँ एउटा सानो चिनो जस्तो हुन्छ, त्यो रकम बढ्दै जान्छ, यहीँ जग्गा हालौँ त भन्नु हाल्दै हुन्छ नि त भनेर अहिले मैले तल बेचेँ त्यो घर, बेचेँ।
हजुर
त्यो घर बेचेर अनि चाहिँ छोरीले कता कता गएर जग्गा फेला पारिछ।
हजुर
पारेर अनि 50 रुपियाँ थिएन त्यतिखेर, 50 रुपियाँले 50,000ले उसले टोकन बैना गरिसकेछ।
ए हजुर
गरिसकेछ। अनि म त अनि आएँ घरमा, ड्याडी मैले त जग्गा किनेँ, बैना टोकन बैना गरेँ भने के अचम्म गरेँ, अब 50 रुपियाँ नभए मान्छेले 50,000 त अनि कहाँबाट टोकन बैना गरेछ भने होइन भन्दाखेरि अनि अचम्म लाग्यो।
हजुर
अनि पछि सकिन्छ आँटेपछि भगवान्ले पुऱ्याउँछ भनेर ल आँट्न त मैले गर्नु सकेँ मैले गर्छु, तैँले गर्ने तैँले गर भने मैले त्यति गर्दा गर्दै आउँदा आउँदा यतिखेर यहाँसम्म आइयो होइन।
हजुर हजुर
अनि 7वटा 4वटा बच्चा भए मेरा।
हजुर
अनि भन्दाखेरि तिमी गाउँमै बसिन्थ्यो होला, भगवान्ले अब एउटाले नबिगारेसम्म त्यो ठाउँ छोड्नको लागि रहेछ, यहाँसम्म आउनलाई रहेछ।
हजुर।
माओवादीले मलाई घरमा आएर झन्डा गाडिदियो।
त्यो बेलाको माओवादी चाहिँ हाम्रो भगवान्।
भगवान् भयो माओवादीले नै एउटा धन्यवाद दिनुपर्छ
ए,
लखाटे कि
उहाँलाई।
भनेपछि आर्मी हुनुहुन्थ्यो त्यो बेला द्वन्द्वकालमा भएर तपाईँलाई?
हजुर, आर्मीलाई त, आर्मी पुलिसलाई त
हो,
द्वन्द्वकालमा यता।
बाबा आर्मी
आर्मी
हजुर
अनि माओवादीले चाहिँ लखाटे कि हामीलाई।
हजुर
अनि त्यो अब उहाँ हाम्रो लागि त उहाँहरू त भगवानै हुनुभयो नि त्यतिखेर, नत्र उहाँले नलखाटे त हामी पनि गाउँमै हुन्थ्यौँ होला नि त।
हजुर
अनि बाबालाई चाहिँ खोज्दै अब त्यतिखेर आर्मीहरूलाई चाहिँ मार्ने कुरा थियो नि त माओवादीहरूले, त्यो भएको कारणले चाहिँ हामीले गाउँ छोडेर आएको कि।
हो। यो भनेपछि तपाईँको छोरछोरी सबै गाउँमै जन्मिनु भयो है रामेछापमा?
उहाँ ऊ चाहिँ धोबी चौर जन्मेको, अनि छोरो चाहिँ गैरीघाटमा के अरे त्यो के अरे त्यहाँ एयरपोर्टदेखि तलतिर तिनकुने भन्छ नि, तिनकुनेमा जन्मेको,
हजुर हजुर। यतिको।
गैरी गाउँ।
गैरी गाउँमा जन्मेको। अनि अरू दुइटा चाहिँ गाउँमै जन्मेका।
ए हजुर। अब यता आमातर्फ लागेँ म थोरै है, यता बुवाको कुरा सुनियो। अनि हजुरको अब अहिले छोरीले यस्तो महान कार्य गर्नुभएको छ, यो बच्चा तपाईँले काखा लिइरहनु भएको छ, हुन त तपाईँको छोरा पनि हुनुहुन्थ्यो, छोरी पनि हुनुहुन्थ्यो, अहिले कस्तो लागिरहेको छ यहाँलाई चाहिँ यो काम गर्नु?
हजुर, राम्रो लागिरहेछ, खुसी लागिरहेछ।
खुसी लागिरहेको छ? आफ्नो सन्तान हुँदाहुँदै अब भनौँ न अर्काको सन्तानलाई आफ्नै जस्तै गरेर यहाँले चाहिँ एउटा परिवारको सदस्य बनाएर पाल्दै हुनुहुन्छ। यो सोच, यो एउटा मानवीय भावना चाहिँ यहाँलाई कसरी जाग्यो?
अब बच्चालाई राम्रो गरिदिन भए यस्तो छ भनेर सुन्दाखेरि राम्रो गरिराख्न पाएदेखि हामीलाई नि एउटा धर्मको अस्ति राम्रो हुन्छ कि भनेर।
हजुर। हजुर।
ए
अब हजुरको छोरीको थोरै सानोको स्वभाव आनी बानी त बढी बुवालाई भन्दा बढी आमालाई थाहा हुन्छ।
हजुर।
जुन सुस्मिताजी उहाँ गाउँमा पुग्नुभयो, बर्दियासम्म पुगेर चाहिँ लिएर आउनुभयो, उहाँको सानोमा स्वभाव कस्तो थियो, पढाइ कस्तो थियो, उहाँले केही भनिदिनुहोस् न।
हजुर। पढाइ राम्रो थियो।
हजुर।
पढाइ राम्रो, अब बानी व्यवहार पनि सबै राम्रो थियो।
हजुर।
अब पढ्दा पढ्दै अब यहाँसम्म आइयो भनौँ न। अब नानीले गरेको वचन पनि, नानीले पनि बाबुआमाको वचन काट्न सकेको छैन, बाबुआमाले पनि नानीको वचन काट्न सकेको छैन।
हजुर।
राम्रै छ यस बेला।
भनेपछि नानीको वचन उहाँले चाहिँ जुन आग्रह गर्नुभयो, यहाँले चाहिँ स्वीकार्नुभयो, बच्चा लिएर आउँछु भन्ने कुरामा, होइन?
हजुर। नानीले म बच्चा लिएर आउँछु यस्तो अब भयो भनेर नानीले भनेपछि ल हुन्छ लिएर आऊ, अब केही उनलाई बच्चालाई हामीले सहयोग गर्दा उसलाई बच्चाको राम्रो हुन्छ भने गरौँ न त भनेर हामीले सहयोग दिएपछि नानीले गर्दाखेरि
हजुर। हजुर। ए हजुर। अनि यहाँको माइती घर चाहिँ कता, माइतीमा को को हुनुहुन्छ त्यो पनि थोरै भनिदिनुहोस् न।
मेरो माइतीमा अहिले मम्मी हुनुहुन्छ, बुवा बित्नुभयो, अनि दाजुभाइ तिनजना हो।
हजुर। हजुर। हजुर।
एउटा ठुलो दाइ उता लालबन्दीतिरै हुनुहुन्छ, माइलो भाइ मभन्दा दुईवटा भाइ वीरगन्जमा छ, कान्छो भाइ यतै बानेश्वरमा हुनुहुन्छ।
हजुर। हजुर। ए माइती घर चाहिँ कहाँ?
माइती घर मेरो एकै ठाउँमा हो, यो रामेछापै हो, एकै ठाउँमा नजिकै।
ए घर र माइती नजिकै। ए हजुर। अब थोरै यहाँहरूको विवाह कति सालमा कसरी भयो, अब त्यो बुवाले भन्ने कि मम्मीले भन्ने?
मेरो विवाह त मैले कति 46 47 सालमा 45 सालमा जागिर खाएँ
साल
हजुर।
होइन। 45 सालमा जागिर खाएर अनि पहिला 46 सालमा बिहा भयो।
हजुर।
47 सालमा भनौँ, 47 सालमा बिहा भयो।
हजुर।
47 सालमा बिहा भएपछि मैले नि गाउँमै बसोबास भएको थियो। त्यही माओवादीको कारणले गर्दा काठमाडौँ छोड्नु आउनु परेको हो।
हजुर। कस्तो बिहे त्यतिखेर त माघी बिहे भयो, कस्तो बिहे?
अहिले माघी बिहे नै भएको, रोजेर माघी बिहे गरेको।
हजुर। कति वर्षको हुनुहुन्थ्यो तपाईँ बिहे गर्दा?
म 18 वर्षको।
18 वर्ष।
हजुर।
मम्मी
भनेपछि
सानो
14 वर्ष हुनुहुन्थ्यो होला।
मम्मी 16 वर्षको थियो।
ए 16 वर्ष।
हजुर।
अनि त्यही त अब मम्मीले अघि भन्नुभयो जुन तपाईँको छोरीले यो कार्य गर्नुभएको छ, सबैले उहाँलाई चाहिँ यतिखेर धेरै दर्शकले चाहिँ प्रशंसा गरिरहनु भएको छ, यस्तो महान कार्य गर्नुभयो भनेर। यहाँलाई पारिवारिक रूपमा चाहिँ कस्तो लागिरहेछ?
खुसी लागेको छ मलाई। छोरी एउटा यो सानो उमेरमा आएर पनि कसैलाई सहयोग गर्छ भनेदेखि त्यसलाई दुःखी मान्नु हुँदैन।
हजुर। हजुर।
सुखी उसले यस्तै पाठ सिक्दै जाओस्, यस्तै धर्म गर्दै जाओस् होइन।
हजुर।
उसलाई शुभकामना मेरो। मैले त उसलाई राम्रो काम गरेर जा बाबु भनिरहेको छु होइन।
हजुर।
उसले पहिलादेखि उसको स्वभाव कस्तो थियो भने मैले टिफिन दिएको पैसा कहीँ बाटो हिँड्दाखेरि बुढी बुढीलाई भेटायो भने आमै बिस्कुट खानु न चक्लेट खानु भनेर बाँड्दै हिँड्थ्यो।
ए हजुर। स्कुल पढ्दादेखि?
हिँड्थ्यो स्कुल पढ्दादेखि 9 क्लास पढ्दाखेरि आमा बिस्कुट खानु न भनेर एक पुरा बिस्कुट त्यो आमालाई दिन्थ्यो, बुढी आमालाई, घाँसमा आएको आमालाई
हजुर।
बुढाबुढीका बच्चाहरू चाहिँ एकदम पहिलादेखि नै सानैदेखि
एकदम माया गर्ने।
हजुर हजुर।
अनि
गर्ने।
यो उहाँलाई यो प्रभाव चाहिँ कसरी पर्यो? अब यहाँ पनि त्यस्तै हुनुहुन्थ्यो त आमा अथवा हजुरको बुवा आमा, त्यस्तो पारिवारिक त्यस्तो उहाँलाई त्यो गुण सर्या हो कि अथवा के कस्तो थियो?
गोठ भन्नाले
गुण के उहाँको आनी बानी छ नि, उहाँको जुन त्यो सहयोग गर्ने सहयोग गर्ने।
सहयोग गर्ने खालको भावना।
सहयोग गर्ने खालको भावना भनेपछि उहाँले कस्तो भन्यो उसलाई अब राम्रो काम गर्दै जानुपर्छ, राम्रो काम गरेपछि अगाडि फ्ल्यासमा आइन्छ होइन, नराम्रो कामबाट फ्ल्यासमा आइँदैन, कुन चिन्ने मौका नि पाइँदैन।
हजुर। हजुर।
राम्रो काम गरेर मान्छे चिन्ने मौका पाउने हो।
हजुर।
अहिले उसले यदि राम्रो काम नगरे भएदेखि उसलाई सहयोग गर्न नगएको भएदेखि हजुर मिडियासँग हामी कसरी गफ्न पाउँथ्यौँ र होइन।
हजुर।
यसमा हजुरलाई पनि धन्यवाद, छोरीले पनि राम्रो काम गरेको बाबतमा उसलाई पनि धन्यवाद दिएको छु मैले।
हजुर। हजुर।
मैले गर्ने सहयोग म गर्छु, तैँले गर्ने सहयोग तँ गर। अब हामी त बाबुआमा हौँ, हाम्रो उमेर मान्छेको उमेर बुढेसकालसम्म लाग्नेसम्म बाँच्छ भन्ने छैन।
हजुर।
अहिले अनेक किसिमका रोगहरू आइरहेका छन् होइन।
हजुर।
आमाले पनि तिमीहरू हताश नहुनु होइन, अब घर बनाइदिएछ, अब यो घरलाई संरक्षण कसरी राख्ने हो होइन।
हजुर।
म त दुःख 5 बजीदेखि गरेर 9 बजीसम्म खटिरहेको छु, म कहीँ जहाँ रक्सी खाने चुरोट बिडी खाने रन्डीबाजी गर्ने गर्दिनँ होइन।
हजुर।
तिमीहरूकै मायामा तिमीहरूकै अगाडि बसेर म दिएको खाना खान्छु, तिम्रो बाबुआमा नगर, तिमीहरूले राम्रोसँग बानी सिकेर राम्रोसँग यस्तै सहयोग गरेर कसैको कुलत बुद्धिमा नफस्नु होइन, नराम्रो बानी नसिक्नु भन्ने मैले उसलाई बारम्बार सम्झाइरहन्छु।
हजुर। कति भाइ छोरा अरे हजुरको?
मेरो 4 भाइ होइन, 4 भाइ 3 भाइ।
4 भाइ छोरा। ए 3 भाइ छोराको एउटा बहिनी, एउटा छोरी।
हजुर हजुर, एउटा छोरी।
उहाँ चाहिँ माइली कि
के भने
हजुर, फर्स्टकी छोरी जेठी।
उहाँ कान्छी माइली? जेठी। ए जेठी छोरी पछि 3टा छोरा।
हजुर,
ए हजुर जेठी।
अहिले चार भाइ, अहिले लास्टमा आएर चार भाइ भए।
ए त्यही त। अहिले त यहाँको परिवारमा अब अहिलेसम्म त आफ्नो 3जना छोरा एकजना छोरी हुनुहुन्थ्यो
हजुर।
एउटा सदस्य बढ्यो होइन।
भने अब दुईटी छोरी भन्नु पर्यो अब।
दुईवटा छोरी, दुईवटा छोरी, दुईवटा छोरी, छोरी भनौँ या नातिनी भनौँ त?
ए हजुर। के भन्न मन छ यहाँलाई?
मलाई नातिनी भन्नु मन छ।
नातिनी भन्नु। ठिक छ। अनि के छ अब छोरीको यहाँहरूले बिहा गर्ने सोच राख्नु भएको छ राख्नु भएको छैन?
छोरीको बिहा अब यस्तो हजुर, मैले छोरीलाई कारोबार सम्हालेको दिएको नौ क्लास स्कुल पढ्दैदेखि नै हो।
है।
व्यवहार तै चला। अब ऊ जतिखेर मैले सामान किनेर आएँ अनि उनीहरू अब कन्ट्रोल नगरिदिने कि ए 2 दिन ल्याएको सामान एक दिन सक्दिने होइन।
हजुर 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 हजुर
अब त्यतिखेर तलब त मेरो 9,000 त हुन्थ्यो, 9 तलबले मैले 4जना परिवार पालेर 7जना परिवार पालेर मलाई धान्न अलिक गाह्रो पऱ्यो।
हजुर
अनि यिनीहरूले पनि पाठ सिकुनु नि त, भाउबिरी कति महँगो सस्तो रहेछ भन्ने कुरो सिकुनु नि त भनेर ल छोरी चाहिँ चला भनेर यसलाई मैले जिम्मै घरतिर चलाउनु दिएको थिएँ।
हजुर
त्यहाँदेखि चलाउनु दिएको अहिलेसम्म, अहिले 15-16 वर्ष भयो, यसरी नै सम्हालेको छ।
हजुर। यता थोरै अब छोरीतर्फ, हाम्रो सुस्मिता दिदीतर्फ लागेँ। यहाँलाई पारिवारिक साथ सपोर्ट बुवा मुवाले सानैदेखिको यहाँको आनी बानी एउटा सहयोगी भावना रहेछ। यहाँलाई पारिवारिक सपोर्ट पढाइको हिसाबलेदेखि लिएर यो सोसियल वर्कमा चाहिँ कसरी यहाँलाई जागरुक हुनुभयो, थोरै केही भनिदिनुहोस्।
अब म त अब सुरुमा बाबा मम्मीहरूबाटै हो होइन। बाबा मम्मीहरू पनि त्यस्तो भावना छैन, अरूलाई दिउँ खाऊँ भन्ने गर्नुहुन्छ।
हजुर
अनि उहाँहरूले बोल्ने सिकाएको कुराहरू भनेको सुन्दाखेरि ड्याडी मम्मी नै हो सबैभन्दा पहिला त।
हजुर
उहाँहरूले भन्नुहुन्छ राम्रो गर, राम्रोसँग गर, कसैलाई दुःख नदेऊ, आफूले राम्रो गऱ्यो भने भोलि आफू पनि राम्रो हुन्छ भन्नुहुन्छ त्यही हो।
हजुर। अब आमातर्फ थोरै लागेँ म। यहाँले काखा लिइरहनु भएको छ बच्चा होइन, अब नातिनी भन्न मन छ भन्नुभएको छ बुवाले, छोरीको बिहा गर्ने सोच चाहिँ छ कि छैन त यहाँको?
हजुर हजुर। अब नानीको बिहे अब बिस्तारै गर्नुपर्छ।
उहाँले पनि बिहे गर्न नि पर्छ भन्नुभएको छ होइन।
हजुर
भोलि बिहे गरेर गइसकेपछि त अब हजुरको नातिनी हजुरहरूकै जिम्मा हुन्छन् होला होइन?
हजुर। हो त नि। अब नानीलाई लिएर जा भन्न त मिलेन, पाल्नु त अब हामीले पऱ्यो।
हजुर
अब जिम्मेवारी भएर लिएर आएर नानीले लिएर आएर अब राम्रोसँगले अब जिम्मेवारी त खासै अब अहिले त यिनीहरू पनि केटाकेटी नै छन्, बच्चै जस्तै छन्, बच्चा बच्चै भयो होइन।
हजुर
अब अहिलेलाई त राम्रै छ। म अब मम्मी मेरो बुवा हाम्रो लागि तपाईँ नै हो भनेर यिनीहरू भन्छन्। अब भोलिको चाहिँ कसले देखाएको छ र होइन। अब भोलि अब बच्चा पनि अलिक ठुलै हुँदै जाँदा उनीहरूको पनि बुद्धि पस्दै जाला होइन त।
हजुर हजुर
अनि भोलि अब खुट्टा निस्केर यताउति हिँड्लान्, अब त्यो त अब ऊ नै छैन।
हजुर
अब बसुन्जेललाई राम्रो उनीहरू राम्रो, यही मेरो घर यही हो, मेरा बाबुआमा यिनै हुन्, मेरो यस्तो परेको थियो, मलाई यस्तो सानामा मैले यस्तो गर्दाखेरि नि मलाई ल्याएर यसरी पाल्नुभयो भनेर सोचेर बाबुआमा नै यिनै मेरा बाबुआमा यिनै हुन् भनेर सोच्यो भने हामीले पनि छोरै जस्तो सोचेर बस्नुपर्छ होइन त।
हजुर सही एकदम एकदम। अब यिनीहरू नै जान खोज्यो भने
अनि अब यिनीहरू नै जान खोज्यो भने त अब मेरो केही लागेन, रोक्न सकिएन होइन।
रोक्न सकिएन। हजुर हजुर
अब आफूले पाएको बाबु होस् नानी होस् त अब घर छोडेर म यस्तो ठाउँमा जान्छु भनेपछि म रोएर नि हुँदैन, कराएर नि होइन, उनीहरूको भविष्य बन्छ राम्रो भनेदेखि मैले रोएर समातेर घरमा राखेर त हुँदैन नि, हो कि होइन?
हो सही। हजुर
अनि अब त्यो चाहिँ अब भन्न सकिँदैन होइन। अब मेरो लागि त अब राम्रोसँगले म अब बच्चालाई आमालाई राम्रोसँगले अब उनीहरू त तिनीहरू उनीहरू त बढ्ने उमेर छ नि त, भर्खर केटाकेटी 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 नै जन्मियो, बढ्ने उमेर छ।
हजुर हजुर हो हजुर
यो बच्चा हुर्काइदिनको लागि मैले यति खन्ना गरेको हो।
हो
अब भोलि बाबाआमै यिनीहरू अब बुढीले बुढाले बाबाआमा यिनै हुन् मेरा भनेर सोचेर बस्यो भने यिनीहरूलाई नै भविष्य नै राम्रो हुन्छ होइन।
हो
होइन अब हामी अब अर्का कुरा सुनेर अब भन्ने त अब गाउँमा छिमेकीले भनिहाल्छ नि होइन, एउटा एउटा अब सबै त राम्रो हुँदैन नि, एउटा एउटा त ऊ भइरहेको हुन्छ।
हो सही हो। हजुर हजुर हजुर
अब त्यसले भन्ला ओहो फलानाले यस्तो गरिराखेको थिए, खाइस यस्तो गरिराखेको थिइस् पनि भन्छन् होइन त।
हजुर हो
अब त्यो चाहिँ अब भोलिको कुरा देखिया छैन अहिलेलाई चाहिँ।
हजुर
अब उहाँदेखि अब नानी मेरो बाबु गयो, नानी गई, 3 रात 3 दिन गरेर लिएर आएँ।
हो
लिएर आएपछि बच्चा देखेपछि मेरो आँखाले देखेपछि मलाई पनि अब माया लाग्यो। यतिखेर मलाई लिएन भन्ने मान्छे धेरै छन्। अब मैले यत्रो खन्ना गरेर बाबु निन्द्रा नभोग गरेर यिनीहरूलाई लिएर आइसकेपछि म दिन्छु त दिन्न नि।
हजुर एकदमै
अब यिनीहरूले नै अब भोलि सारी पर्सि कोही मलाई नै छोडेर यस्तो गरेर उनीहरूको बुद्धि पसेर यसरी गयो भने त मेरो केही लागेन।
हजुर
अब उनीहरूले मेरो बाबुआमा यिनै हुन्, यसरी मेरो छोराछोरी हुर्काइदिए भनेर यिनीहरूले बस्यो भने त मैले पनि यिनीहरूलाई छोराछोरी जस्तै गर्नु पर्यो होइन।
हजुर। त्यही त 2 महिनाको बच्ची अब अहिले स्याहार आमाको स्याहार भन्ने कुरो कस्तो पाएकी छैनन् होइन, तेल लाउने कुराहरूदेखि लिएर हरेक कुराहरू अब यहाँले हेर्नुहुन्छ।
त्यही हजुर। अब हिजो कति भएको थियो अरे तेल लगाएको थिएन अरे है, हिजो घाम लगाएको त बिचरा यत्तिकै छ यत्तिकै छ, के तेल लाउनु है।
हजुर हजुर
अनि हिजो चाहिँ त्यहाँ घाममा राखेर एकछिन तेल लगाइदिएको, त्यो तेल लाउँदाखेरि लगभग 3 घन्टा यो बच्ची सुती, 3 घन्टा लठ भएर सुती बिचरा।
हजुर
यसलाई तेल लगाएको होइन ल, अहिले त अब गाडीमा नि हिँड्दै ल्याएँ, गाडीसँग बुल्ट्यौँ बच्चालाई है।
हजुर
अनि बिचरा अनि तेलै अनि यसलाई सोध्छु, अह तेल लगाएको छैन भनेर भन्छ।
हजुर
अनि आज तेल अनि उहाँबाट राम्रो तेल किनेर लिएर आएको लगाइदिन पर्यो भनेर यत्तिकै छ, बिहानदेखि उज्यालो भएदेखि यत्तिकै छ, ल रात परिसक्यो यत्तिकै छ बिचरा, के तेल लाउनु।
हजुर हजुर, अब यता थोरै तपाईँतर्फ लागेँ म। जस्तो नानुको सानो बच्चीको स्वास्थ्यको लागि पनि अब हस्पिटल चेकअपका कुराहरू हरेक कुराहरू गर्दैछु भन्नुभएको छ, यो बारेमा केही भनिदिनुहोस् न, के के गर्दै हुनुहुन्छ बच्चीको?
अब बच्चीलाई चाहिँ लगेको छैन, आज लाने कुरो थियो।
अब अहिले त लोया छैन।
अब भोलि चाहिँ एकचोटि यहीँ यतै नजिकको कि भक्तपुरमा कि उता सिभिलतिर एकचोटि लगेर नर्मल चेकअप चाहिँ गराइदिन्छु।
खोपहरू सुईहरू के के लाउनु पर्ने?
खोप दुईवटा खोप लगाएको छ नानीको, त्यो कार्डमा अब कुन चाहिँ खोप लगाउनु बाँकी त्यो कार्ड लगेर पनि देखाउनु छ।
हजुर, के छ सोध्ने कुराहरू भन्नुहोस् न।
त्यही त यो सुरुमा जसरी सुस्मिताजीले यो बच्ची ल्याउने कुरा गर्नुभयो नि, त्यो गर्दाखेरि तपाईँलाई कस्तो लागेको थियो? जस्तो यो उहाँको जुन समाजसेवाको भावना जुन छ नि, अब उहाँ ल्याउने भन्ने कुरा गर्दा तपाईँलाई सुरुमा कस्तो लागेको थियो?
यता बुवातिर
मलाई त
बुवाले भन्दा हुन्छ, आमाले भन्दा नि हुन्छ।
एकदम राम्रो लागेको थियो सुन्दाखेरि।
जब उहाँहरू उहाँ गएर आउनुभयो, तपाईँ घरमा आउँदाखेरि तपाईँको त्यो कस्तो एउटा महसुस हुन्छ नि त, घरमा एउटा बच्चा लिएर आउँदाखेरि चाहिँ त्यतिखेर तपाईँलाई कस्तो फिल भएको थियो?
मम्मीको त कुरै नगरौँ न, औँसीको दिनमा अरे अब एउटा छोरी थिए।
औँसीको दिनमा अब एउटा छोरी तिनजना भएर अब छोरोसहित आए, आमा खुवाउने
ए आमा औँसीकै दिन है?
औँसीको
औँसीको दिन आएको नि।
ए
दिन मम्मीलाई त उपहार हो कि।
ए
आमा औँसीमा
हजुर।
हजुर, अस्ति आमा खुवाउने औँसीको दिन आएको नि त।
ए आमाको दिन, हजुर हजुर।
दोस्री आमा भेटाए। जन्मेको पनि पूर्णिमामा हो कि कहिले?
पूर्णिमामा जन्मेको रे, औँसीको दिन अब
ए
पूर्णिमाको दिनमा है।
यहाँ घरमा
घरमा आएको
यहाँ लिएर आउनुभयो है?
आएको। हजुर,
ए
के छ नाम सोच्नु भएको छ, के छ बच्चाको?
कि पूर्णिमा नै राख्ने प्लान के गर्नुभएको छ त नामको
पूर्णिमा
यसलाई त नाम त पूर्णिमा नै राखिदिए।
विषय?
अब न्वारन गरिदिन्छु
तर न्वारन चाहिँ गर्नुभएको छैन भन्नुभयो।
न्वारन गरे छैन, अब गरिदिनु पर्यो न्वारन।
म, न्वारन गरिदिन्छु। अब 2 महिना गर्नु भन्छ अरे।
हजुर
अब न्वारन गरिदिएपछि अनि बाबुले के नाम निकाल्छ चिनाबाट,
ए
हजुर।
अनि त्यसबाट भन्छ।
अब यहाँ तपाईँको यो अहिले तपाईँ बसेको ठाउँमा तपाईँको समाज उतातिरका छन् कि अथवा यहाँका स्थानीय छन् कि, कस्तो समाज छ यहाँ अहिले बसेको ठाउँमा?
यो सबै नयाँ नयाँ
नयाँ हो।
नयाँ बस्ती हो,
नयाँ
छरछिमेक चाहिँ कस्तो कस्तो कतातिरका यतैकै स्थानीय हुन् कि अथवा बाहिरबाट आएका छन् कि?
सबै बाहिर
सबै बाहिरबाट
सब बाहिर आएको।
सब बाहिर,
आएको।
अहिले के छ प्रतिक्रिया चाहिँ?
तपाईँहरू मात्रै होइन?
जस्तो समाजको यहाँ प्रतिक्रिया, जस्तो तपाईँहरूले यहाँ बच्चा ल्याइसकेपछि समाजले के भनिरहेछन्, के छ प्रतिक्रिया चाहिँ?
राम्रै छ।
त्यो उनीहरूसँग बुझ्न सकिन्छ, मनमा पढ्नु कोही सकिँदैन। उनीहरूले बोलाएर बाहिर हाम्रो
तपाईँहरूलाई कस्तो देखाइरह?
होइन, के भनिरहेछन्, प्रतिक्रिया के छ भने मात्रै।
हामीसँग आउँदा त अब राम्रै छ, राम्रै काम गर्नुभयो, धर्म गर्नुभयो भन्छन्।
हामीसँग
अहिले दुई तिनजनाले चाहिँ भनेको थियो तपाईँको छोरीले गएर लिएर आयो, दुई दिनलाई केही दिनलाई होला,
अब बाहिर के भन्छन्
हो
केटा र केटी त बस्लान् जस्ता त छैनन्, केही दिनलाई तपाईँले स्याहार सुसार चाहिँ गर्नु होला, तर बस्न चाहिँ बस्दैन होला नि भन्दै।
हजुर,
ती अब तिनीहरूको कुराहरू मनको कुरा मलाई के थाहा, अब मैले देख्नलाई अहिले गर्नलाई राम्रै गरेको छु, अब आएको दुई दिन तिन दिन भर्खर हुँदैछ, अब त्यो पछिको कुरा भने कसलाई थाहा छ र।
त्यही त।
मैले
के छ यो बहिनीको स्वभाव कस्तो छ, कतिको बोलेको छ?
यिनीहरू बोल्छन् कि बोल्दैनन् अरू बेला? यस्तै हो कि जति बेला पनि?
ए अन्तर्वार्तामा मात्रै लजाउने हो कि जस्तो लागिरहेको छ मलाई।
हामीसँग बोल्छ, हामीसँग त बोल्छ नानी, बोलायो भने बोल्छ, ऊ पनि बोल्छ, ऊ पनि बोल्छ।
नर त ऊ त बोलिरहेको
बुढाबुढी झगडा हुन्छ कि हुन्न कहिलेकाहीँ?
के छ यो?
हुन्छ?
दुइटै लजाउँछन् खै त, उनीहरूलाई एउटा बुढाबुढीको महसुसै छैन, मतलब केटाकेटी
ल अनि
अब बच्चा छ।
मान्छे।
बच्चा अब केटाकेटी केटीकेटी के
त्यही त। भनेपछि यहाँहरूको सोच भनेको भोलि उनीहरू गए भने पनि बच्चीलाई चाहिँ यहाँहरूले आफ्नै छोरी बनाएर राख्ने चाहिँ भित्री सोच राख्नुहुन्छ आमाको माया अनुसार, होइन?
हो। अब दुःख गरेर वारिसाइसी त यो हिँड्यो भने उही म नभएको बेलामा अब यस्तो गरेर लिएर हिँडेँ त मेरो केही लागेन, नभए अब हुर्काइसकेको नानीलाई त अब त्यो त बुढेसकाल ए नानी यता कता गई कता गई भन्ने हुन्छ नि, यो सहारा हो, यो बुढेसकालको सहारा म कहाँ यो नातिनी अब मेरो औँसीको दिन आएकी नातिनी,
हजुर
कुन जुन बाबा छोरो अर्को अब साइलो भन्नु कि माइलो भन्नु उतातिर परदेश गएको छ,
त्यही त अब
हजुर।
अनि औँसीको दिन आमा खुवाउन नातिनी लिएर आइछ, अनि कहाँ दिनु अब।
के छ भावना, नानीलाई यतै छोडेर जाने हो त घरतिर फर्किने हो?
ठिकै छ, अरू के छ?
नाइ? ल ठिक छ, उनले पनि नाइ भनिराखेको छन् सबैलाई। यता सरले सोध्नु रहेको छ एउटा केही।
ठिक छ। अब उहाँले आफ्नो छोरीले यो गरेको जुन योजना छोरीबाट सुरु भयो होला नि।
जस्तो अब जस्तो
घरमा पहिलो नातिनी होला होइन त तपाईँहरूको?
हजुर, पहिल्यै नातिनी म
छोराहरूको बिहे गर्नु भएन?
छैन।
तिन भाइ छोरा।
त्यो यो जेठो छोराले त आफ्नो भगाइ बिहा गरेर आयो,
ठुलो बाबुको बिहे गरेका
ए हो,
भगाइ गरेर बिहा
तर
ए हजुर।
ए
छैन, नाति नातिनी भएको छैन।
कति समय भयो जेठो छोराको बिहे भयो?
एक वर्ष भयो,
एक 6 महिना हुनु
एक वर्ष भयो।
ए
एक वर्ष भएको छ।
एक वर्ष भयो।
ठिक छ
नानी जेठो नानी हो, नानीको बिहे गरेको छैन,
त्यही त आउने दिनहरूमा
हजुर।
बिहे गर्नुपर्छ नानी भन्दाखेरि अहिले बेला भएको छैन बिहे गर्नलाई, हामी अहिले बिहे नगर्ने।
भनेपछि छोराको बिहे चाहिँ चाँडै गर्नुभएछ होइन? उहाँ बल्ल 22-23 वर्षको भने जस्तै छोरा त ए आफै गर्नुभयो लभ
छोराले आफै गर्नुभएछ।
आफ्नो खुसीले गरेको उसले।
म्यारेज भनेपछि यता यता जस्तै भएछ कार्य चाहिँ।
ठिक छ ठिक छ। अनि सुस्मिता चाहिँ के को यहाँको व्यक्तिगत विचारमा अब घर परिवार बुवा आमाको सल्लाहमा त्यस्तो भने जस्तो आएदेखि बिहे गरिहाल्ने सोच छ कि अझै केही बिहे नगर्ने 2-4 साल नगर्ने सोच छ?
होइन, अब अहिले तत्कालै चाहिँ गरिहाल्ने सोच चाहिँ छैन, तर अब 1-1.5 सालपछि चाहिँ, 1 सालपछि चाहिँ सोच्नुपर्छ।
हजुर
त्यसको लागि अब होइन, मैले अब यस्तो हुन्छ कि आफ्नो मात्रै खुसी हेरेर पनि हुँदैन, आफ्नो कारण अरू खुसी हुन्छन् भने हामीले पनि त्यो पनि सोच्नुपर्छ।
लेखेको जुरेको कुरा के छ होइन? हजुर
अब ड्याडी मम्मीले मलाई अब काम पनि गरो, सायद काम अब ड्याडीको इच्छा चाहिँ मैले नभन्नुभन्दा अगाडि ड्याडीलाई पनि थाहा छ कि मैले काम गरे पनि म ज्वाइँकै साथमा बसेर काम गर्दै उहाँहरूलाई चाहिँ खुसी मिल्छ क्या, उहाँले भन्नुहुन्छ क्या मलाई।
हजुर हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि गर्नु चाहिँ पर्छ, तर टाइम छ।
यो त एउटा छोरी भएर पनि छोराकै रूपमा चाहिँ सघाइरहनु भएको छ, सबै जिम्मेवार चाहिँ यहाँले छोरीलाई सुम्पिनु भएको छ होइन?
सबै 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 हो। अब जति लागेको ऋण उसैले तिर्ने हो, जति घरमा लागेको खर्च उसैले ल्याउने हो, अनि भाइ बहिनीले के के चाहिन्छ उसैले इच्छा पुरा गरिदिने हो, सबै उसैले
हजुर हजुर हजुर। मैले घर व्यवहार चलाउने उहाँ छोरीले नै हो सर?
सबै सबै रेगुलर सबै अब कन्टिन्यू सबै उसैले।
हजुर। थोरै अब यहाँले एउटा कृषिको लागि पनि जुन गर्नुभएको छ, खेती किसानी गर्नुभएको छ भनौँ न, कुखुरा पालन गर्नुभएको छ, व्यवसाय गर्नुभएको छ, यो चाहिँ यहाँले सोच कसरी आयो?
व्यवसायिक रूपमा
जस्तो तपाईँ एउटा रिटायर लाइफमा त कतिपय व्यक्तिहरू विदेश जान चाहन्छन्, तपाईँले चाहिँ यहीँ केही गरौँ भन्ने सोच चाहिँ कसरी आयो?
यस्तो हजुर, मेरो अब के भने छोरीले कुखुरा व्यवसाय गर्ने नै चाह्यो कि व्यवसाय गर्न चाह्यो।
हजुर
अनि घरको टपमा उसीमा ल्याएर 200 कुखुरा अर्काको उसमा आएको कुखुरा त्यसबाट मागेर उसमा ल्याएर हाल्यो।
हजुर।
हालेपछि अनि त्यहाँ कुखुरा कस्तो फर्स्ट आयो ब्रोइलर कुखुरा भने 35 दिनमा तपाईँको 3 किलो भयो 200 कुखुरा।
ए हजुर
अनि 35 दिनमा 3 किलो भएपछि त त्यसबाट 3 किलो 200 कुखुराबाट तपाईँको कति आयो भने 35 दिनमा त 40,000 त्यति नै आयो।
हजुर।
40,000 ए हुँदो रहेछ त कुखुरा व्यवसायबाट नि, गर्नु न ड्याडी भने नगर्ने, कुखुरा व्यवसाय गर्नु चाहिँ अब हुँदैन, नगर्नु भन्दा भन्दै अनि यो फर्म हजुरको माथिल्लो फर्म मम्मीलाई लिएर आएर फुत्त आएर फेरि आफ्नो खुसीले किनिदिएछ। त्यो फर्म 2000को फर्म किनिदिएछ, थाहै छैन, थाहा छैन।
ए हजुर हजुर
अनि अब किनिसकेपछि त अब गर्छु भनेपछि त अब के हुन्छ, छोराछोरी गर्छु भनेपछि त रोक्नु भएन ल गर दुःख गर्छ भने किन नगर्नु त, म रोक्नु त नि, गर्छु पैसा कमाउँछु भने कमाऊ न भनेर मैले त्यति सल्लाह दिएको।
हजुर।
त्यहाँबाट सुरु भएको सुरु भएछ।
ठिक छ, अरू केही सोध्नु छ भन्नु
जस्तो समाजसेवाको कुरामा चाहिँ जोड्दा हुन्छ नि त, जस्तो उहाँले विवाहपछि पनि समाजसेवालाई कसरी अगाडि बढाउनु सोचिरहनु भएको छ, जुन सोच छ नि,
उहाँको?
पारिवारिक सोच कस्तो छ आउने दिनहरूमा, जुन समाजसेवा कार्य सुरु गर्नुभएको छ?
अघि नै भन्नुभएको छ।
विवाहपछि चाहिँ कन्टिन्यू हुन्छ कि हुँदैन भन्ने कुरा।
ए जस्तो सुस्मिताजी, यहाँले अब विवाह अगाडि माइतीमा हुँदा यदि ठुलो समाजसेवा गरिरहनु भएको छ, यहाँले चाहिँ बाँकी जीवन पनि समाजसेवामै बिताउने सोच राख्नु भएको छ कि अथवा भनौँ न देश विदेश पनि कतिपय युवा युवतीहरू अस्ट्रेलिया अमेरिकाको सपना पनि देख्छन्, यहाँको चाहिँ के छ सोच?
होइन, मेरो चाहिँ सपना सोच भन्ने कुरा चाहिँ के छ भन्ने कुरा, फर्स्ट त एग्रिकल्चरलाई नै अगाडि ल्याउनु छ, दोस्रो भनेको समाजसेवा नै हो होइन।
हजुर हजुर।
जुन चिजबाट मैले दुई पैसा कमाउँछु त्यो चिज चाहिँ मैले गरिब दुःखीलाई खाना दिन सकौँ भन्ने भावना ममा छ। र भोलिको दिनमा बिहा गरेर गइसकेपछि पनि अब सायद मैले चाहेको कुरा अहिलेसम्म भगवान्ले पुऱ्याउँदै आउनु भएको छ, अब हजुर पनि त्यस्तै पर्नुहुन्छ होला जस्तै मलाई सपोर्ट गर्ने। अनि हामीले आफ्नो कारणले अरूलाई राम्रो हुन्छ भने त्यो गर्नु पनि पर्छ। समाजसेवा भनेको जति धर्म अरू जतिसुकै मन्दिर मठ मन्दिर गएर सप्ताह महाकुण्ड जेसुकै लाए पनि त्योभन्दा राम्रो चाहिँ अरू केही होइन, समाजसेवा जस्तो ठुलो धर्म।
भयो, हुन्छ। र अब यता भाइ बहिनी केही बोल्नुहुन्छ र? बुवा आमालाई के भनेर बोलाउनुहुन्छ तपाईँले? बुवा आमा भन्नुहुन्छ कि के भन्नुहुन्छ? बा भन्नुहुन्छ कि बुवा? तपाईँले भावनाले के भन्ने भन्नु त?
भावना हाँस्ने मात्रै हो।
हाँस्ने मात्रै, लजाउने है?
तपाईँहरूसित अलिअलि बोल्छ कि बोल्दैन?
बोल्छ
बोल्छ।
बोल्छन्।
नौलो मारे कि हामीलाई के हो यत्रो क्यामेरा ठडिया के गर्नु लाग्यो भनेर बिचरा अहिलेसम्म देखाएको थिएन गाउँमा
हजुर।
होइन?
ल अब बिदा।
हुन्छ, अब अन्तिममा है त। हुन्छ, अब हामी अन्तिममा छौँ बुवा। अब यहाँलाई जतिले अब हुन त यहाँको नि आफ्नै पहिचान छ, एउटा छोरीको कारणले यहाँ चिनिनु भएको छ, त्यसमा यहाँलाई कतिको गर्व महसुस भएको छ?
हजुर, यसमा धेरै धेरै गौरव छ मलाई, किनभने यो छोरीले यति काम राम्रो काम नगरेर हजुरसँग मिडियासँग बोल्ने पनि मौका पाउँथेन होइन।
हजुर
यो मिडियासँग बोलेको मेरो फर्स्ट रेकर्ड हो।
हजुर
मलाई खुसी लाग्छ हजुरलाई यो बोल्ने मौका दिएकोमा धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर
यसरी सधैँ बोल्ने म हजुर आइरहनु। उहाँ बच्चा मेरो छोरा उनीहरूले हामी जे खाने त्यही खाने हो होइन, उनीहरूलाई लाउन खान्छ भने मैले किन्ने छोरीले किनिदिने हो होइन।
हजुर
अब खानालाई त्यस पक्षपात हुँदैन। हजुरले त अब के गर्छ कसो गर्छ त्यो अब बेला बेला आउनु भेटघाट गर्ने, अब हामीसँग गफसफ गर्ने छुट्टै कुरा हो। तर उसले दुःख पायो कि के गर्यो भने त्यसमा हजुरले चाहिँ शङ्का गर्नु पर्दैन।
हजुर
ढुक्क भएर आफ्नो मिडियामा यस्तै यस्तै गरेर हजुरहरूको पनि काम राम्रो हुँदै जाओस्, हजुरहरूलाई शुभकामना। किनभने अब दुःख बिचरा हजुरको मिडियाहरूले उसलाई त्यस्तो ठाउँमा बसेको मान्छेले यस्तो दुःख पाएर हजुरले नखोजेको भएदेखि ऊ यस्तो ठाउँमा किन पर्थ्यो र, होइन त हजुर?
सही भन्नु। हजुर हजुर।
हजुरको यस्तो राम्रो काम हुँदै जाओस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यता अब थोरै सुस्मिताजीतर्फ अन्तिममा यहाँ के भन्न चाहनुहुन्छ? अब यहाँले जुन एउटा महान कार्य गर्नुभएको छ, यहाँलाई सबैतिरबाट यहाँलाई राम्रो प्रशंसा पनि आइरहेको छ। आगामी दिनमा अब यहाँले नानी बाबुहरूको कुराहरूलाई लिएर, भविष्यहरूलाई लिएर यहाँले अब के चिन्तन गरिरहनु भएको छ र दर्शकलाई के अपिल गर्न चाहनुहुन्छ?
अब सर्वप्रथम त अब सबैजनाले जो हेरिरहनु भएको छ च्यानल होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र दोस्रो कुरा भनेको यिनीहरूको भविष्यको लागि तपाईँ जति चिन्तित हुनुहुन्छ म पनि त्यतिकै चिन्तित छु, मेरो फ्यामिली पनि त्यतिकै चिन्तित हुनुहुन्छ। अब बाबा मम्मी भनिहाल्नुभयो होइन, अब नानीको लागि मैले मम्मीले बाबाले जति नै केयर गर्नुहुन्छ जति भावनाले गर्छन् होइन। र दोस्रो कुरा भावनालाई स्कुल पढाउने कुरा मेरो मात्रै इच्छा छैन, मेरो बाबालाई पनि इच्छा छ उसलाई पढाउने, मम्मीलाई पनि छ। अनि र सानो नानीको कुरा आयो, सानो नानी भनेको अहिले सानै छिन्, अब 1-1.5 वर्षसम्म चाहिँ उसलाई एकदम हेल्दी होइन, एकदम माइन्ड क्लियर टाइपको एकदम चञ्चली चुलबुली बनाउनु छ। त्यसपछि भनेको उसलाई पनि स्कुल हालिन्छ। र रह्यो बाबुको कुरा, बाबुलाई पनि मेरो जस्तो भाइहरू छन्, 3जना भाइहरू छन्, अब 4जना भयो, अघि नै मम्मीले भनिहाल्नु भयो। अब एउटा छोरी थियो, दुईवटा छोरी भइहाल्यो, एउटा छोरीको नातिनी आइसक्यो, चारवटा नाति छोरा भइसक्यो होइन। त्यो कारणले गर्दाखेरि भोलिको दिनमा उनीहरूले पनि बाबा मम्मीले राम्रै सम्झेर मेरै बुवा मम्मी हो भनेर सोच्यो भने उनीहरूले पनि मेरो भाइहरू सरह गरेर बसेर खान पाउँछन्। यसको लागि चाहिँ उनीहरू रेडी हुनु पऱ्यो, राम्रो गर्नु पऱ्यो। त्यसको लागि चाहिँ हामी सकभर सहयोग गर्न सक्छौँ उसलाई पनि। अहिले पनि भन्छु म होइन, सकेसम्म राम्रो गर बाबु होइन, नराम्रो नसोच, अरूको कुरा नसुन होइन। भन्ने मान्छेहरू धेरै आउँछन्, अरूले सुनाउँछन् पनि। अब कोही कोही अब प्रायः मिडियाहरू पनि त्यस्तो पनि हुन्छन्, आएर यस्तो उस्तो भनेर पनि क्वेसन पनि गर्लान्, सोध्लान् पनि होइन। तिमीलाई चित्त बुझ्दैन भने सिधै अब मलाई भन, बाबा मम्मीलाई भन, र चित्त नबुझेको कुरा घरमा भन, घरबाट पनि पार लागेन भने तिमी त्यहाँसम्म पनि जान सक्छौ। अहिले पनि मैले खुलस्त भने। र दोस्रो कुरा भनेको तपाईँहरूले पनि बेला बेलामा आएर यसरी हामी आउँदैछौँ भनेर खबर गरेर आउनुभन्दा साइडबाट थाहै नदिई आउँदा राम्रो होइन। त्यो भयो भने तपाईँले यथार्थ कुरा देख्न पाउनुहुन्छ कि सरल तरिकाले के छ, अवस्था कस्तो छ, कसरी खाछन्, कसरी बसेका छन्, यिनीहरूको फ्यामिली कस्तो छ होइन।
छड्के पुरै छड्के
अब हिजोको दिनमा त सुस्मिताले धेरै अब हाइलाइट आएर यस्तो भनेको थिएँ उस्तो भनेको थिएँ होइन, आज कस्तो रहेछ त भनेर चेक गर्न पनि सक्नुहुन्छ बिचबिचमा आएर।
हुन्छ, यहाँलाई पनि धन्यवाद छ। अब थोरै आमातर्फ लागेँ म अन्त्यमा। भनेपछि यहाँले एउटा उनीहरूलाई आफ्नै सन्तानको रूपमा माया दिएर राख्नुहुन्छ, एउटा काम गर्नेको हिसाबले होइन कि आफ्नै कोखबाट जन्मेकै रूपमा चाहिँ राख्छु भन्ने चाहिँ भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, त्यही आफ्नै घर परिवारमा आफैले कोखबाटै जन्माएको छोरा छोरी जस्तै त्यही सोचेको छ। अब उनीहरूले नि यो मेरै बाबा मम्मी हो भनेर सोध्नु पर्यो, मैले सोचे अनुसारको उनीहरूले पनि सोध्नु पर्यो। त्यही हो मेरो।
हुन्छ, समय दिनुभयो यहाँ सबैलाई धन्यवाद छ। यहाँहरू बोल्नुहुन्छ कि उहाँहरू बोल्नुहुन्न है त?
हेर्ला।
हुन्छ, धन्यवाद है ल।
हवस् त, हवस् त, धेरै धेरै धन्यवाद।
नमस्ते।